नमस्ते। पछिल्लो समय 1xBet जस्ता अनलाइन प्लेटफर्महरू निकै चलेका छन्, हैन त? तर यसको पछाडि एउटा ठूलो कानुनी उल्झान पनि लुकेको छ। आज हामी नेपालमा अनलाइन बेटिङको यही कानुनी चक्रव्यूहबारे कुरा गर्नेछौँ।
अनि यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ, के नेपालमा अनलाइन बेटिङ गर्नु साँच्चै सुरक्षित छ त?
अब यसको छोटो र सिधा जवाफ हो, बिल्कुलै छैन। यो यस्तो जुवा हो जहाँ जोखिम मात्रै होइन, त्यसको परिणाम पनि निकै गम्भीर हुन सक्छ। ल, अब यसको कानुनी पाटोलाई अलि गहिराईमा गएर हेरौँ है त।
सुरुवात गरौँ नेपालको यो जोखिमले भरिएको अनलाइन बाजीको खेलबाट।
सबैभन्दा पहिले त एउटा कुरा प्रष्ट पारौँ, जुवा र बाजी सुन्दा उस्तै लागे पनि कानुनले यी दुईलाई फरक तरिकाले हेर्छ। जस्तै तास वा पासा खेल्नु, त्यो भयो जुवा, जुन पुरै भाग्यमा भर पर्छ। तर अर्कोतिर खेलकुदमा बाजी लगाउनुमा चाहिँ केही हदसम्म सीप र ज्ञानको पनि हात हुन्छ। यो भिन्नता बुझ्न एकदमै जरुरी छ।
ल, अब कुरा गरौँ कानुनको। अधिकारीहरूले यस्ता गतिविधि रोक्न कुन कुन कानुनको सहारा लिन्छन् त? हेरौँ है।
यहाँ रोचक कुरा के छ भने यसका लागि कुनै एउटा मात्र छुट्टै कानुन छैन, बरु अधिकारीहरूले विभिन्न कानुनहरूलाई एकै ठाउँमा ल्याएर प्रयोग गर्छन्, जस्तो कि मुलुकी अपराध संहिता, नेपाल राष्ट्र ब्याङ्क ऐन अनि अरू पनि थुप्रै।
खास गरी मुलुकी अपराध संहिताले जुवा शब्दलाई निकै फराकिलो अर्थ दिएको छ। सिधा भाषामा भन्नुपर्दा कुनै पनि खेल जसमा हार जितको लागि सम्पत्ति दाउमा लगाइन्छ, त्यो जुवा हो। यसको मतलब यसले धेरै कुराहरूलाई समेट्छ।
ल, कानुनको कुरा त भयो, तर यदि कोही यस्तो काममा समात्यो भने के हुन्छ त? अब कुरा गरौँ यसको परिणामको, अर्थात् यसको मूल्यको।
यो प्रक्रिया सामान्यतया कसरी अगाडि बढ्छ भने पहिले त शङ्कास्पद व्यक्तिलाई पक्राउ गरिन्छ, त्यसपछि अधिकारीहरूले अनुसन्धान गर्छन् अनि अभियोगपत्र तयार पारेर मुद्दा अदालतसम्म पुग्छ।
अब सजायको कुरा गर्दा यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। सजाय अपराध दोहोर्याउँदै जाँदा झन्झन कडा हुँदै जान्छ। हेर्नुहोस् न, पहिलो पटक समातिँदा 3 महिनासम्म कैद वा 30,000 जरिवाना। तर दोस्रो पटकमा 1 वर्षसम्म कैद र 50,000 जरिवाना। अनि त्यसपछि त हरेक पटक थप सजाय थपिँदै जान्छ। मतलब कानुनले यसलाई गम्भीर रूपमा लिएको छ।
तर कथा यतिमै सकिँदैन। यो त भयो मुलुकी अपराध संहिताको कुरा। वित्तीय दण्ड त झन् डरलाग्दो हुन सक्छ।
किनभने यहाँ नेपाल राष्ट्र ब्याङ्क ऐन पनि लागू हुन्छ, जसले सिधै पैसाको कारोबारलाई निशाना बनाउँछ। र यस अनुसार जति रकमको कारोबार भएको छ त्यसको 3 गुणासम्म जरिवाना र 7 वर्षसम्म जेल सजाय हुन सक्छ। सोच्नुहोस् त, यो कति गम्भीर हो।
ल, अब यो कथाले एउटा निकै रोचक मोड लिन्छ। हामी कुरा गर्दैछौँ एउटा यस्तो कानुनी शून्यताको जुन डिजिटल दुनियाँले सृजना गरेको छ।
हाम्रो स्रोत सामग्रीमा एउटा एकदमै महत्त्वपूर्ण कुरा उल्लेख छ, कानुनले अझै पनि अनलाइन अवधारणाको परिकल्पना गरेको छैन। यसको सिधा मतलब के हो भने हाम्रा कानुनहरू इन्टरनेट आउनुभन्दा धेरै पहिले लेखिएका थिए, त्यसैले त्यसमा अनलाइन भन्ने शब्द नै छैन। यो त कस्तो भयो भने घोडागाडाको लागि बनाएको नियमले अहिलेको स्पोर्ट्स कारलाई नियन्त्रण गर्न खोजे जस्तै। कानुनले कागजमा भौतिक जुवातासको कुरा गर्छ, तर वास्तविकतामा त वेबसाइट, एप्स र क्रिप्टोकरेन्सी प्रयोग गरेर अनलाइनमा अर्कै संसार चलिरहेको छ।
हो, यही अनलाइन शब्दको अनुपस्थिति नै यो पुरै मामिलाको सबैभन्दा ठूलो कानुनी अस्पष्टता हो। यही कारणले गर्दा यो विषय यति जटिल र धेरैका लागि भ्रामक बनेको छ।
त्यसो भए प्रश्न उठ्छ, कानुनमा यस्तो ग्रे एरिया हुँदाहुँदै पनि अधिकारीहरूले कसरी कारबाही गरिरहेका छन् त? अब हाम्रो अन्तिम खण्डमा यही वास्तविकतालाई हेरौँ।
उनीहरूले के गरिरहेका छन् भने जुन कानुन भौतिक जुवाको लागि लेखिएको थियो त्यसैलाई नै तानेर भर्चुअल र अनलाइन केसहरूमा लागू गरिरहेका छन्। भनौँ न, पुरानो नियमलाई नयाँ परिस्थितिमा अनुकूलन गराउने प्रयास भइरहेको छ।
र यो खाली ठाउँ भर्नका लागि विभिन्न तरिकाहरू अपनाइएका छन्, जस्तै बेटिङको लागि हुने वित्तीय कारोबारमाथि नै रोक लगाउने, क्रिप्टोकरेन्सीको प्रयोगलाई गैरकानुनी मान्ने, बाहिरका जुवा वेबसाइटहरूलाई नेपालमा चल्न नदिने अनि विद्युतीय कारोबार ऐनलाई पनि प्रयोग गर्ने। मतलब चारैतिरबाट घेराबन्दी गर्ने प्रयास छ।
यसको मतलब सारमा कुरा के हो भने कानुनमा अनलाइन शब्द नभए पनि वास्तविकतामा यस्ता गतिविधिमाथि धमाधम कारवाही भइरहेको छ र सजाय पनि निकै गम्भीर छ। त्यसैले कानुनी अस्पष्टता छ भन्दैमा जोखिम कम छ भन्ने चाहिँ पटक्कै होइन।
अनि आजको यो विश्लेषण हामी यही एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्याउँछौँ। जसरी प्रविधि दौडिरहेको छ र कानून पछि पछि हिँडिरहेको छ, भविष्यमा हाम्रो कानूनी प्रणालीले यो दौडलाई कसरी भेटाउला, यो एउटा सोच्नुपर्ने विषय हो।